खास चाहिँ अस्तिको हाम्रो ग्राउन्डको हिसाबले हेर्दाखेरि हामीमा पनि मैले आफूले यहाँलाई अब सेयर गरेको यसलाई त्यसरी अफिसियल भनाइ अथवा मैले आफ्नो दृष्टिकोण चाहिँ एउटा यहाँलाई सेयर गर्ने। मेन विषय चाहिँ के हो भन्दाखेरि हामी पत्रकारमा जस्तो सोसल मिडिया भयो, जस्तो युट्युब भयो लगायत यो धेरै अब जस्तो भनौँ एउटा अलिक टुर्नामेन्टको लेभल बढ्दै गइसकेपछि त्यो भिड बढ्ने अवश्य छँदैछ होइन। तर अस्तिको मैले देखेको एउटा समस्या चाहिँ के पाएँ भन्दाखेरि अब जस्तै एउटा अब इस्टाब्लिस्ड लङ टर्मदेखि आएको साथीहरू जुन फेस हामी चिनिरहेको छौँ, कोही नयाँ साथीहरू आउनुहुन्छ, तर हिजो अब यही ग्राउन्डमा हुँदा चाहिँ मैले एउटा त्यो ठाउँको हिसाबले पनि केही समस्या थियो। अर्को चाहिँ मैले त्यहाँ मिसयुज के पाएँ भने त्यति बेला हामीले चाहिँ त्यो फोटो तयारीहरूको रूपमा चाहिँ दिन सकेको थियौँ होइन। उहाँहरूलाई हामीले सबै मिडियालाई जसलाई दियौँ, उहाँले चाहिँ आफै नाम लेखेर फोटो लिएर तपाईँ टाँसेर आउनुहोस् भन्यौँ। र अन्य साथीहरूलाई पनि कति ठाउँमा हाम्रो जिल्लाबाट आउने धेरै साथीहरूलाई पनि त्यही हिसाबले फोटो टाँसेर आउनुहोस् भनेर कार्ड दिएको थियौँ। तर पछिल्लो समय मैले के आएर पाएँ भन्दाखेरि मैले पनि त्यो जस्तो त्यहाँ गेटकी जो साथीहरू हुनुहुन्छ उहाँले पनि त्यो कति कार्डहरू चाहिँ त्यहाँ सबै कलेक्सन गर्ने, फेरि त्यहाँबाट चाहिँ आएर त्यसलाई बाहिर पठाइदिने कामहरू भयो होइन।
एकदम सही हो त्यो, एकदम।
त्यसले गर्दाखेरि के समस्या भयो भन्दाखेरि अनि हामीले गार्डलाई त्यो भइसकेपछि 25-30 जना चाहिँ मैले आफै आएको पनि देखेँ त्यहाँनिर। अब मैले यो व्यक्ति यो नभनौँ होइन, अब त्यसले के समस्या भने
होइन, म यसमा तपाईँलाई रोकेँ।
अब होइन, अब त्यो मैले प्लिज अलिकति सकिहालेँ होइन, मैले यहाँलाई दोष लाउनु खोजेको होइन, भनेको हाम्रो त्यो म्यानेजमेन्टको समस्याको बाटोबाट हेर्दाखेरि यो पनि एउटा समस्या पाएँ होइन।
मिडिया भन्दैमा हामीले दोष लगाइँदैन। होइन होइन, होइन, म हजुरलाई रोकेँ, प्लिज पर्छ।
अनि त्यस पछाडि चाहिँ हामीले के भन्यौँ भने त्यो सबै साथीहरूलाई मैले हिमेशजी लगायत सम्पूर्ण साथीहरूलाई पनि के भन्यो भने तपाईँहरू प्लिज नाम लेखिदिनुहोस्, फोटो पनि टाँसिदिनुहोस्, किनभने फोटो हामीले दिन सकेनौँ भने पनि तपाईँहरूसँग जुन साइजको फोटो हुन्छ त्यसलाई टाँसेर चाहिँ ल्याइदिनुहोस् भन्ने हिसाबले कुराहरू अरू साथीहरूलाई पनि मैले आफूले भन्नेसम्म सबै साथीहरूलाई भनेँ।
हाम्रोमा चाहिँ हामीको।
तर अब त्यो गेटलाई चाहिँ समस्या के भयो भन्दाखेरि अब सबैले त्यसरी आइसकेपछि त्यो फेरि रि आएको हो कि कन्टिन्यू हो भन्ने उहाँहरूले त्यसलाई जज गर्न सक्नु भएन होइन। फेरि त्यो अब तपाईँले हेर्नुभयो क्राउड पनि थियो। अब अवश्य पनि त्यो हिजोको समस्याहरूलाई लिएर हामीले केही अध्ययन पनि गऱ्यौँ। त्यस पछाडि अहिलेको हामीले एउटा फर्म पनि पठायौँ, सबै साथीहरूले आफ्नो त्यो जुन जुन मिडियासँग रिलेटेड हुन्छ त्यसको नाम अथवा त्यसको फोटोहरू के के छ सबै कुराहरू चाहिँ हामीले मागिसकेको छौँ। त्यो हिसाबले अवश्य पनि त्यसलाई सिकाइको रूपमा लिएर चाहिँ यो ठाउँमा अहिले जुन हाम्रो साफ हुँदैछ त्यसलाई चाहिँ यो अवश्य हुने दिने छैनौँ भन्ने म आफै पनि त्यसमा प्रयास गर्नेछु। त्यस्तो केही समस्या आयो भने म यहाँहरूसँगै हुनेछु, केही कुराहरूमा चाहिँ म त्यसलाई सहज रूपमा अगाडि समस्याको समाधान गर्नेमा जाउँ र यो हाम्रो एउटा साझा कार्यक्रम भएको हिसाबले पनि यसलाई चाहिँ अझै व्यवस्थित र कसरी लैजाउँ भन्ने एउटा विषय हो। अब अर्को विषय चाहिँ अघि हिमेशजीले ठ्याक्कै राख्नुभएको थियो, उपाध्यक्षले पनि धेरै जवाब दिनुभयो होइन। तर मलाई लागेको एउटा के हो भन्दाखेरि जस्तो अहिले अन्य खेलसँग रिलेटेड खेलाडीहरूले पनि राम्रो सुविधा लिनु, नेपाली खेलाडीहरूले चाहिँ राम्रो वार्षिक अथवा मासिक पैसा लिनु भनेको हाम्रो लागि पनि राम्रो विषय हो होइन। उहाँहरूको एउटा चाहिँ जीवनस्तर अथवा नेपाली खेलाडीहरूको हाइट बढ्न राम्रो पनि हो। तर मैले यहाँ एउटा जानकारी के गरौँ भने जस्तो फुटबल आफ्नो ठाउँमा आफ्नै त्यसको उहरू छ र अन्य खेलहरू अथवा खेलाडीहरूको आफ्नै उहरू होला। तर नेपालको सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने हामीसँग नेपालमा 48 जिल्ला छ, जुन 48 जिल्लामा नर्मल्ली एउटा जिल्ला सङ्घ गठन हुनलाई 10वटा क्लब चाहिन्छ। नर्मल्ली अहिले हाम्रो रेसियोमा हेर्नुहुन्छ भने कुनै जिल्लामा 30वटा क्लब छ, कुनैमा 15वटा क्लब छ। एउटा क्लबसँग मिनिमम तपाईँले 23 खेलाडी अवश्य हुन्छ होइन। त्यो हिसाबले त्यसलाई क्यालकुलेसन गर्नुभयो भने 16देखि 18 हजार खेलाडी त हामीसँग जिल्लाको स्ट्रक्चरमा मात्रै छ। त्यस पछाडि तपाईँले एबिसी क्लबहरू छ, त्यस पछाडि तपाईँको फुटसलसँग जोडेर हेर्नुभयो भने लगभग 3500 चाहिँ फुटसल छ भन्ने मैले पाएको डाटा अनुसार चाहिँ त्यसमा एभरेज मैले रेसियो हेर्दाखेरि नर्मली 3000 एउटा फुटबलसँग चाहिँ मेम्बरहरू छ भनेर हेर्नुभयो भने त्यो सम्पूर्ण यो डाटाबाट हेर्दाखेरि चाहिँ लगभग नेपालमा डाइरेक्टली म्याच खेल्ने अथवा चाहिँ प्र्याक्टिस गर्ने खेलाडीहरूको सङ्ख्या फुटबलसँग मात्रै जोडेर हेर्नुहुन्छ भने 3 लाख जति देखिँदो रहेछ। अझ यसमा मैले स्कुल टुर्नामेन्टहरू हेरिनँ, फुटसल यो हाम्रो चाहिँ ग्रासरुटहरूको हेरिनँ, यो सबैले हेर्दाखेरि अहिले चाहिँ हामीले नेपालको खेलाडीले पाउने सुविधासँग मात्रै गाँसेर फुटबललाई हामीले तुलना गऱ्यौँ भने त्यसले अलिकति फुटबलप्रति न्याय हुँदैन कि भन्ने मेरो बुझाइ हो। जस्तो हामीले एउटा चाहिँ कम्पिटिसन अथवा कुनै चाहिँ नेसनल लेभलमा तपाईँले यहाँले हेर्नुभयो 17को अथवा 13को 14को एउटा सेलेक्सन हामीले नेसनल टिमको लागि गऱ्यौँ भने नर्मली 700 800 1000सम्म खेलाडीहरू आइरहेको हुन्छ होइन। ठिक छ, अन्य टुर्नामेन्टहरू अन्य खेलहरू डेभलप हुनु त्यसमा हाम्रो लागि पनि राम्रो विषय हो। र पनि फुटबलको आफ्नै नेटवर्क छ, आफ्नै वेहरू छ र त्यसको आफ्नै प्रक्रियाहरू छ होला। कति कुराहरूमा हामीले चाहिँ जति प्रयास गर्नुपर्ने केही कम भयो कि त्यसलाई हामी अलिकति अझै सुधार गर्दै कसै गर्दाखेरि चाहिँ त्यसलाई अगाडि बढाउन सकिन्छ, त्यो कुरामा एन्फा लागिरहेकै छ।